दोरी मगाउने न। अब कुलेखानी ड्याम पनि यो सिस्ने खोला हो। सिस्ने खोला ड्याम पारेर अनि उता कुलेखानीमा झारेको रहेछ खासमा। अस्ति नै यो फुटेर पुरै खोलै बगाएर तलको बस्ती नै पुरै लथालिङ्गै बनाएको थियो। त्यही भएर अहिले बाटो चाहिँ नि बिग्रेको थियो, अहिले खासै बिग्रेको छैन रहेछ। मैले यो बाटोमा अलिकति समस्या होला भनेको, बाटो ठिकै ठिकै। अब यो 100-200 मिटर त अफरोड हिँड्न त कुनै ठुलो कुरा हो र होइन। बाटो चाहिँ ठिक रहेछ। के हो यो मोहनी झर्ना अरे, यो झर्ना छ अरे त माथि। यो सिस्ने खोलाको कुलेखानी दुई छन् क्या, अब कुलेखानी लाग्छ क्या धने, इलापट्टि कुलेखानी छन् क्या। अब पुरा माउला नि इलाम लाम मासिए नि देमाल क्या। बाटो चाहिँ नि राम्रै छ। यो त खाजा खाने ठाउँ। अब फेरि उकालो चढ्ने हो जस्तो छ बाटो हेर्दा चाहिँ नि, ठाउँ हेर्दा यस्तो ठाडो उकालो छ त्यहाँदेखि कहाँबाट बस आउन सक्छ त्यो नि है। त्यसो त गाह्रो हुन्छ नि बसहरूलाई त, त्यही भएर सुमोहरू मात्रै हिँड्छ कि यो बाटो चाहिँ नि। ओ त्यहाँ कुलेखानीको ड्याम देखिरहेको छ कत्रो। सेट फेरि उकालो चढेर डाँडामा पुगेर फेरि ओह्रालो झरेर तल उता कुलेखानी झर्ने होला के, त्यस्तै लाग्छ मलाई। मजा त घुमाएर चढाएर रहेछ के। अब सिद्धिने लाग्यो होला जस्तो छ डाँडा हेर्दा त, कि अझै माथि जाने छ पनि। यस्तो डेन्जर बाटो नि, यसरी घुमी घुमी चढाउनु पर्ने नि। ओइट सही हो सही हो। माकुरी यस्तो बाटोमा त कहिले कहिले त वानमै हाल्ने घुमाउनु पर्ने भए स्लो भएर माकुरी बाटो नि थैत कसरी बनाएको है बाटो नि। तर यस्तो बाटो भयो भने पिच गरेको त्यही ठिक हो क्या। बाटो चाहिँ नि बाटो चाहिँ घुम्या घुम्या गरेर चढाउने नि यहाँ। तर यसरी सानो बाटो भयो भने पिच गरेर चढाएको राम्रो हो कि, दुःख त हुँदैन नि मान्छेलाई होइन, बिस्तारै हिँड्न त पाइयो नि मान्छेहरू, राम्रो लाग्यो। त्यो बाटो मात्रै ठुलो गर्ने, पिचै नगर्ने, ध्वस्तै धुलै धुलो बनाएर राख्ने, अनि कामै भएन नि त्यस्तो बाटो त। बाटो हाम्रो बाटो त यहाँ बाटो त स्वर्ग जस्तो हो है, तेर्सो बाटो यता हेरेर त यार। आमामामा हैट बाटो त गजब छ क्या घुमाएर त। यताबाट कचक्कै घुमाउने रहेछ फेरि यहाँ। हिँड्न चाहिँ नि खुब हिँड्दो रहेछ यो बाटो चाहिँ नि, गाडी बाइकहरू चाहिँ नि। हैट छट बाटो चाहिँ नि यो कुलेखानीको उकालो बाटो है, माथि चढ्ने ओह्रालो झर्ने कस्तो छ कुनै अझै उता पक्कै तेर्सो त छैन होला, यत्रो डाँडामा चढेपछि त फेरि तलै तलै जाने होला पक्कै होइन। ओहो बाटो चाहिँ नि राम्रो छ। यहाँ अझै बाटो सरसफाइ गर्दै रहेछ किन दाइले। त्यो उकालो नि माकुरीको जाल त ओए हिन भिनसिन हेट ओइट। ओहो झन् डेन्जर उकालो यता पो रहेछ, मैले त उता होला भनेको थिएँ, मैले त्यही मात्रै होला भनेको थिएँ। थेत् ओहो बुलेट हाँकेर आएको छ त हाम्रो म्यामले त। ओहो आयो के बसटे हो कि बतासे हो, बतासे भन्ने ठाउँमा आइसक्यो हामी। यहाँ हावा चल्छ भने चाहिँ बतासे भनेको छ। बाटो चाहिँ नि ओहो शीतल छ तर यहाँ अब देउराली भन्ने ठाउँमा पुग्ने रहेछ यसपछि चाहिँ नि। अब अझै घुमिआएको बाटो, अझै घुमिआएको बाटो, टुप्पोमा पुग्ने रहेछ क्या बाटो त्यहाँ। तर बाटो ठिक चाहिँ ठिक है, यसरी घुमाएर चढायो नि शीतल छ है। ए घुम्ती घुम्ती रहेछ। छत् माकुरीले कति हो उकालो, घुमेको घुमे गर्छ त बाटो त यो लाखे। ए यहाँ चाहिँ कचाक्रो कुचुक रहेछ अगाडि। हट खत्रै हो बाटो त यार। हैट त्यो उकालो नै है बाटो त यार। क्या शीतलो छ कि तर भित्रभित्र हिँड्नलाई घुम्ती बाटो भयो भने चिसो हावा, झन् डाँडा डाँडातिर आएको छ, झन् चिसो चिसो हावा, झन् घुमी घुमी माथि माथि आएको छ। अहिले फेरि घुमी घुमी तल जाने होला नि है। देउराली आयो होला नि त्यो त। यसो बसेर भ्यू हेर्ने ठाउँ नै छैन क्या, सब भ्यू हेर्ने मिल्ने ठाउँमा जति होटल बनाइदिया हुन्छ यार। ए देउराली भन्ज्याङ आयो, अब बल्ल फेरि यहाँबाट तल जाने होला नि देउराली। बौद्ध गुम्बा रहेछ देउरालीमा। ध्वजा यताबाट के के देखिन्छ हौ, दामी बनाएर रहेछ देउराली नि। ओह कुलेखानेको उस देखाइ रहेछ धनी ड्याम। ओ त्यो हो कुलेखानी है यिनीहरू। डल्ले खुर्सानी लोकल काँक्रोको यस्तो राम्रो तरकारी ताजा ताजा छ यार। ए यताबाट देखिने रहेछ नि यता झन्। अब तल तल झरेर जाने होला नि, बाटो तल गएको के अरे। अब देउरालीबाट हिँड्यो हामी पनि, अब तल तल हुँदै जाने त होला नि। फेरि किन रोक्यो फेरि, ए क्रस हुनै गाह्रो हुने रहेछ त कोही कोही ठाउँमा त यहाँ बाटो पनि। भीमफेदी गाउँपालिका आयो ल, welcome. अब कचाक्रो कुचुक गर्दै फेरि ओह्राली झर्ने त होला नि। यी बाटो यस्तै छ हो सोल्टीहरू, तर बाटो चाहिँ नि राम्रो छ, तर बाटो चाहिँ नि कचाक्रो कुचुक छ कि त्यही हो। धुलो खानु पर्दैन, बुरुक बुरुक उफ्रिनु पर्दैन, सररै हिँड्न पाउँछ है सानो बाटो भयो नि। ए भीमफेदीको बाटो चाहिँ नि। बग्यो खोले सागर भेट्नलाई। ओ त्यहाँबाट यता सब देखिने रहेछ नि त्यहाँ भैँचरोट यतापट्टि सब देख्ने रहेछ।
होटल। बाटो त यार डेन्जरै छ क्या यतातिर। ती आइए खाडालमै छिर्यो त्यो। ओ त्यो छेउमा आयो हेर्नु पऱ्यो रहेछ धने है माकुरी। ओ त्यो छेउमा आएर के यो बाटो फोटो खिच्ने के ठ्याक्कै उतापट्टि छेउबाट मिल्थ्यो नि त। हाँ ओहो बाटो त यस्तो छ यार। थेत्तेरे हिँडेकै है मान्छेहरू त। एक मिस गेम फिनिस। त्यो उकाली ओह्राली नै अब भनभन्दै घुमेर झर्ने होला क्या, जहाँसम्म लाग्छ त्यही हो। अघि फनफन्ने चढे हो घुमेर, अहिले फनफन्ने घुमेर तलै झर्ने हो। बाटो चाहिँ नि अच्छा लेकिन चाहिने जो राम्रो छ बाटो चाहिँ नि जे होस्। काठमाडौँतिर यतैबाट आउन ठिक रहेछ के, बाइकमा सानो सानो गाडीमा आउने मान्छेहरू त उताबाट त कामै छैन यार। थेत बिजोग छ उताबाट त। देउराली भन्ज्याङ ओह्राली उकाली लाग्दा पसिनाको धारो, थकै मार्ने चौतारीमा मेरो उनी मायासँग आजै भेट भा। वाह वाह कस्तो बाटो यार। हो होरी हो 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 होरी हो हो, खतरा खामै बाटो भनेको के। हैट सर बाटो हैट ए सडम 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 बाटो सडम बाटो सडम। यस्तो डेन्जर बाटो नि यो बेसरी घाँस खान्छ यहाँ। हैट क्या रमाइलो लाग्यो यताको बाटो नि हिँड्नलाई चाहिँ नि। सरारारारा घम्फुस बम्फुस घम्फुस। ओ सर बिस्तारै बिस्तारै मोडम छासै होला फेरि यार। ए कता कता बाटो त घुम घुम। हाँ गढी हो, गढी जाने हो, जाने हो र? ओ यहाँ भीमफेदी गढी भन्ने यहाँ रहेछ के। कहाँ हो त, मान्छे छिर्न पाउँदैन भन्थ्यो। ए बन्द छ क्या हौ? ल ठिक छ, भोलि पर्सि हेर्नु ल त्यो गढी पनि हामी। आजलाई यति नै भइहाल्यो। त्यो कुनामा नि घर बनाएर बस्ने नै हो। ठिक बाटो चाहिँ नि होटेल मोनासुलु हो कि अनि मुख्य है। यता बाटो ढुङ्गा खस अरे। हैट ए यहाँ त झन् सानो रहेछ हौ बाटो त यहाँ वान वे। ओहो हो बाटो त यस्तो गजबले बनाएको त हो। हाँ कता जान्छ बाटो? जुरी खोला अरे, त्यो त खोला होइन उताको त, उताको त खोला है। बाटो त है यसरी बनाएको छ यार, तानेकै है सुमोले यस्तो बाटोमा यार। पिच भएर नपिच भएको भए त कहाँ सक्ने यार यस्तो बाटोमा यार। है दामनकै जस्तै जस्तै रहेछ है यतातिर नि बाटो त यार।
कचाक र कुचुक छ कि बाटो, घुमेको घुमेछ, हेलिकप्टर उडायो यस्तो। अनि के झन् यता सानो सानो घुम्ती रङ रेन्टै रहेछ यहाँ। कान लागिरहेको छ नि साले। ए धोतीहरू कहाँ हिँडेछ हौ? थेत्तेरी मायाकुरो यार, बाटो त यहाँ चाहिँ ड्रोन उडाएर हेर्न मिलाइरहेछ होइन? अन्त नि ड्रोन उडाएर हेर्न मिलाइरहेछ भनेको। पूर्वको भेट कहिले होला र दुईटा दुध भएको सल्लाघारी। बाटो चाहिँ नि गजब नै यहाँ रहेछ कि, नजिकैबाट देख्न पाउने जङ्गलमा। भीमफेदी 4 किलोमिटर। यो ट्रकले तान्ने सक्यो होला, एक गेरा वाहमा होला कि बिस्तारै। माथि कोइला मोड र मोडमा होला हौ। यस्तो यहाँ बाइकलाई त मोड नपुग्ने ला। स्कुल त होला नि यो राष्ट्रिय गान लेखेपछि त होइन? नाको मात्र उहाँ केटो। क्या राम्रो स्याउबारी मार्फा गाउँमा। बाटो चाहिँ नि ढलक ढलक ढल्किने रहेछ कि, ढल्क्यो ढल्क्यो भनेर। हाँ टडक खै फेरि अचम्म अचम्मको बाटो छ है नेपालमा है। सबैतिर बाटो पुग्ने ठाउँमा जति अलि मेन मेन बाटोमा जति यसरी नै सानो भयो भने पिच गरे भए कति राम्रो हुन्थ्यो है। क्या जनता लुट्ने काम मात्रै गर्छन्। उछ्यान्न मिल्दैन, यस्तै हो, सारा सँगसँगै हिँड्ने दाजुभाइहरू मिलेर। अब आइपुग्न लाग्यो क्या हो है हामी तल फेदीतिर। अझै धेरै तल आइसक्यो जस्तो लाग्छ। यता गर्मी गर्मी भइसकेको छ। हेरौँ न कता पुग्छ हामी। बाटो त यार मैले त के सोचेको थिएँ भने त्यो अस्ति नै हामीले त्यो कुलेखानीको ड्यामतिर एउटा माथि चढ्यो होइन दामानतिर, त्यो बाटो जस्तो खोलाको छेउै छेउ घुमी घुमी होला भनेर यत्रो डुनुत्तै डाँडामा चढ्ने डुनुत्तै गहिरोमा झार्ने रहेछ। ठ्याक्कै दामनको बाटो जस्तै रहेछ कि यो पनि। सुइँका सुई माथि चढ्ने अनि देउराली पुर्याएर सुर्तै तल झारिदिने रहेछ। त्यहाँनिर सुइँका सुई घुमाएर डाँडामा ठ्याक्कै दामनमा पुर्याउँदो रहेछ। दामनबाट सुइँको सुई घुमाएर फेरि तल यता भैँसीतिर भीमफेदीतिर पुर्याउने। यस्तो नि यार गाह्रो हुन्छ हौ सोल्टीहरू यसरी चाहिँ। यहाँबाट प्वाल पारे भए यार 10 मिनटमा पुग्ने बाटो लगभग लगभग आधी एक घन्टा जति त घुम्नै पर्ने माथि माथि है। आधी घन्टा नै बढी लाग्छ होला हौ, 40-45 मिनट लाग्छ होला है घुमेर हिँड्न। अब छिटो हिँड्न सक्दैन, यसरी घुमेर चढ्ने घुमेर झर्ने हो त्यत्रो उकालो। यहाँ प्वाल तलबाट स्वाट्टै प्वाल पारे भए आमा हो हाम्रो बाटो कति नजिक हुन्थ्यो। हामी त सारा 10 मिनटमै उतापट्टि तालमा 10 मिनटमै अनि उतापट्टि काठमाडौँतिर पुगिन्थ्यो। हामी त अलि अगाडि छिरौँ है, मिल्छ होला हामीलाई त, गाडीलाई मात्रै नमिले होला। डेन्जर रहेछ त बाटो त यहाँ। कताबाट हामी यहीँ माथिबाट होइन, लिग लिगमा हिँडिहाल्नु पर्दो रहेछ हो बाटो त। बिसेक रहेछ त हौ। हैट, कहाँ आयो हामी? के खोला हो यो? अब फेरि उकालो चढ्ने हो क्या हो? भीमफेदी बजार आइपुग्यो हामी। है यहाँ त यहाँ फनकै घुम्नु पर्ने रहेछ नि त्यहाँ, खतरा बनाएर रहेछ बाटो नि, कस्तो खाले बाटो बनायो यहाँ। भीमफेदी बजारमा आइपुग्यो हामी भर्खर। यसपछि चाहिँ अब खोला खोला होला जहाँसम्म लाग्छ, अब उकालो छैन होला। हैट, बजार नै खतरा रहेछ नि त हौ। हैट, आयो आयो भीमफेदी आयो हामी पनि। अब भैँसीतिर गएर भात खाने हो हामी पनि, भोक लाग्यो यार। उकाली ओह्राली गरेर हो क्या हो। हैट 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 हैट। यहाँ फेरि कलबट राखेको रहेछ कि। भीमफेदी बजार दामी रहेछ। ए मायाकुरीको जा, हैट कतिवटा राख्या हो? कस्तो म ओहमर कुजाउँ हल्ला ओहमो छु हामी नि। ओह बिन्ने ए हैट हैट हैट। यहाँ चाहिँ नि पैसा तिरेर जानुपर्छ क्या हो यार। ए बाउ भात खान आओ, भोक लाग्यो, हामी पनि कतातिर गएर खाउँ। अझै तलै रहेछ त हौ, ओह्रालै रहेछ त। ए ला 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 हो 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 हो। त्यहाँ चाहिँ नि गजब रहेछ बाटो चाहिँ नि। ए सोल्टिन न यो गुट्टाएर ल्याएको मायाकुरीको जालले ए होइन रहेछ। हैट, यहाँ त फेरि सुर्तै कुदाउनु मिल्ने खालको रहेछ बाटो। फेरि यो खोलाको छेउछेउमा अलि राम्रो हुन्छ क्या बाटो, सिधा सिधा तेर्सो तेर्सो उकालो उकालो हुन्छ।